परमेश्‍वरका दैनिक वचनहरू। परमेश्वरले मानव जातिको जीवनको निम्ति सृष्टि गर्नुहुने आधारभूत वातावरण। हामीले सबै थोकका लागि जीवनको स्रोत परमेश्वर नै हुनुहुन्छ भन्ने वचनसँग सम्बन्धित विभिन्न विषयहरू र धेरै विषयवस्तुको बारेमा छलफल गरेका छौँ। तर तिमीहरूलाई आफ्नो वचन उपलब्ध गराउने र तिमीहरूमाथि आफ्नो सजाय र न्यायको काम गर्ने बाहेक परमेश्वरले मानव जातिलाई के कुराहरू प्रदान गर्नुहुन्छ भन्ने बारेमा के तिमीहरूलाई हृदयदेखि नै थाहा छ? केही मानिसहरूले भन्न सक्छन्, परमेश्वरले मलाई अनुग्रह र आशिषहरू प्रदान गर्नुहुन्छ। उहाँले मलाई अनुशासन र आराम दिनुहुन्छ अनि उहाँले मलाई हर सम्भव तरिकाले वास्ता र सुरक्षा प्रदान गर्नुहुन्छ। अरूले भन्नेछन्, परमेश्वरले मलाई दैनिक भोजन र पिउने कुरा प्रदान गर्नुहुन्छ। अनि अरूले यसो समेत भन्नेछन्, परमेश्वरले मलाई सबै कुरा प्रदान गर्नुभएको छ। मानिसहरूले आफ्नो दैनिक जीवनमा सामना गर्ने यी कुराहरूप्रति तिमीहरूले तिमीहरूका आफ्नै शारीरिक जीवनका अनुभवसँग जोडेर प्रतिक्रिया दिन सक्छौ। परमेश्वरले हरेक व्यक्तिलाई धेरै कुराहरू प्रदान गर्नुहुन्छ। यद्यपि हामीले यहाँ छलफल गरिरहेको कुरा मानिसहरूका दैनिक आवश्यकताका दायरामा सीमित छैनन्। यसको उद्देश्य त हरेक व्यक्तिको दृष्टिकोणलाई विस्तार गर्न र परिस्थितिलाई बृहत दृष्टिकोणबाट हेर्न लगाउनु हो। सबै थोकका लागि जीवनको स्रोत परमेश्वर नै हुनुहुन्छ भने उहाँले सबै थोकको जीवन कसरी कायम राख्नुहुन्छ? अर्को शब्दमा भन्दा आफ्ना सृष्टिका सबै थोकको अस्तित्व र यसलाई टेको दिने व्यवस्थाहरू कायम राख्नको निम्ति परमेश्वरले तिनीहरूलाई के दिनुहुन्छ ताकि तिनीहरू निरन्तर अस्तित्वमा रहिरहन्? आजको हाम्रो छलफलको मुख्य मुद्दा त्यही हो। म आशा गर्छु तिमीहरूले यस विषयलाई मैले परमेश्वरको बारेमा भन्ने कुरासँग जोड्न सक्नेछौ। अरू कुनै पनि ज्ञान, मानवीय संस्कृति वा अनुसन्धानसँग होइन। म परमेश्वरको बारेमा, परमेश्वर स्वयंको बारेमा मात्र कुरा गर्दैछु। यो तिमीहरूलाई मेरो सल्लाह हो। म ढुक्क छु कि तिमीहरू यो कुरा बुझ्छौ। परमेश्वरले मानव जातिलाई धेरै कुरा प्रदान गर्नुभएको छ। म मानिसहरूले देख्न सक्ने अर्थात् तिनीहरूले अनुभव गर्न सक्ने कुराबाट सुरु गर्नेछु। यी कुराहरूलाई मानिसहरूले आफ्नो हृदयले ग्रहण गर्न र बुझ्न सक्छन्। यसैले सर्वप्रथम भौतिक संसारको बारेमा छलफल गर्दै परमेश्वरले मानव जातिको निम्ति उपलब्ध गराउनु भएका कुराहरूको बारेमा कुरा गर्दै सुरु गरौँ। 1. हावा। सर्वप्रथम मानिसले सास फेर्न सकोस् भनेर परमेश्वरले हावाको सृष्टि गर्नुभयो। हावा मानव जातिले दैनिक रूपमा सम्पर्क गर्न सक्ने पदार्थ हो र यो यस्तो कुरा हो जसमाथि मानव पल पल निर्भर हुन्छ, चाहे त्यो तिनीहरू सुतेको समय नै किन नहोस्। परमेश्वरले सृष्टि गर्नुभएको हावा मानव जातिको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। यो तिनीहरूको हरेक सास र जीवन स्वयंको निम्ति अत्यावश्यक छ। महसुस गर्न मात्र सकिने र देख्न नसकिने यो पदार्थ आफ्नो सृष्टिका सबै थोकको निम्ति परमेश्वरले दिनुभएको पहिलो उपहार थियो।
तर हावाको सृष्टि गर्नुभएपछि मेरो काम सकियो भनेर के परमेश्वर रोकिनुभयो? कि हावा कति सघन हुनुपर्छ भनेर उहाँले ध्यान दिनुभयो? हावामा के के कुराहरू हुनुपर्छ भनेर के उहाँले ध्यान दिनुभयो? हावालाई बनाउँदा परमेश्वरले के सोच्दै हुनुहुन्थ्यो? परमेश्वरले हावा किन बनाउनुभयो र उहाँका तर्क के थियो? मानवलाई हावा चाहिन्छ, तिनीहरूले सास फेर्नुपर्छ। पहिलो कुरा, हावाको घनत्व मानव फोक्सोको निम्ति उपयुक्त हुनुपर्छ। कसैलाई हावाको घनत्व थाहा छ? वास्तवमा मानिसहरूले यस प्रश्नको जवाफ संख्या वा तथ्याङ्कमा दिनुपर्ने कुनै खास आवश्यकता छैन र वास्तवमा जवाफ जान्नु पनि त्यति आवश्यक छैन। सामान्य जानकारी मात्र हुनु पर्याप्त छ। परमेश्वरले मानव फोक्सोले सास फेर्नको निम्ति सबैभन्दा उपयुक्त घनत्व भएको हावा बनाउनुभयो। अर्थात् उहाँले हावा बनाउनुभयो ताकि सास फेर्दा त्यो मानव शरीरमा सजिलै पसोस् र सास फेर्दा त्यसले शरीरलाई असर नगरोस्। परमेश्वरले हावा बनाउँदा ध्यान दिनुभएका कुराहरू यिनै थिए। अब हामी हावामा के के हुन्छन् भनेर कुरा गर्छौं। यसमा मानवको निम्ति विषालु कुराहरू मिसिएका छैनन् र यसले फोक्सो वा शरीरको कुनै पनि अङ्गलाई नोक्सान पुर्याउँदैन। परमेश्वरले यी सबै कुरामा ध्यान पुर्याउनु परेको थियो। मानवले सास फेरेको हावा शरीरमा सजिलै छिरोस् र बाहिर निस्कोस् अनि सास भित्र तानेपछि हावाभित्र भएका तत्त्वहरूको गुण यस्तो किसिमको होस् कि त्यसले रगत र फोक्सोमा र समग्र शरीरमा भएको बेकार हावा उचित तरिकाले पाचन हुन सकोस् भन्ने कुरामा परमेश्वरले ध्यान दिनु परेको थियो। यसका अतिरिक्त हावामा कुनै पनि किसिमका विषालु तत्त्वहरूको मिसावट नहोस् भन्ने कुरामा पनि उहाँले ध्यान दिनु परेको थियो। मैले यी दुई मानकहरूबारे तिमीहरूलाई बताउनुको लक्ष्य तिमीहरूलाई कुनै खास ज्ञान दिनु होइन, तर परमेश्वरले आफ्नो सृष्टिको हरेक थोक उहाँको आफ्नै सोच विचार अनुसार बनाउनुभयो र उहाँले सृष्टि गर्नुभएको हरेक कुरा सबैभन्दा उत्तम छ भनेर तिमीहरूलाई देखाउनको निम्ति हो। यसका अतिरिक्त हावामा भएको धुलोको परिमाण र पृथ्वीमा भएको धुलो, बालुवा र माटोको परिमाण, यसका साथै आकाशदेखि पृथ्वीमा झर्ने धुलोको परिमाणको सन्दर्भमा भन्दा यी कुराहरूको व्यवस्थापन गर्ने, तिनीहरूलाई हटाउने वा तिनीहरूलाई विभाजन गर्ने पनि परमेश्वरका आफ्नै तरिकाहरू छन्। केही परिमाणको धुलो भए तापनि त्यसले मानिसको शरीरलाई हानि नपुर्याउने वा मानिसको सास फेर्ने कार्यलाई खतरा नपुर्याउने तरिकाले परमेश्वरले बनाउनु भएको छ र उहाँले धुलोका कणहरूलाई शरीरलाई हानि नहुने किसिमले बनाउनु भएको छ। के परमेश्वरले गर्नुभएको हावाको सृष्टि रहस्यमय छैन र? के यो उहाँको मुखबाट हावाको सास फुक्नु जस्तो सामान्य कुरा थियो र?
थिएन।
थिएन। उहाँले सबैभन्दा सामान्य कुराको सृष्टि गर्नुहुँदा पनि परमेश्वरको रहस्य, उहाँको मनमस्तिष्कको कार्य गर्ने शैली र उहाँको सोच्ने तरिका र उहाँको बुद्धि सबै कुरा समावेश भएको स्पष्ट देखिन्छ। के परमेश्वर व्यावहारिक हुनुहुन्न त?
हो, उहाँ व्यवहारिक हुनुहुन्छ।
यसको अर्थ यही हो कि सामान्य कुराहरूको सृष्टि गर्दा पनि परमेश्वरले मानव जातिको बारेमा सोचिरहनु भएको थियो।
पहिलो कुरा, मानवले सास फेर्ने हावा सफा छ र यसमा भएका कुराहरू मानवलाई सास फेर्नको निम्ति उपयुक्त छन्, विषालु र मानवलाई हानि पुर्याउने किसिमका छैनन्। त्यसरी नै हावाको घनत्व पनि मानिसलाई सास फेर्नको निम्ति उपयुक्त छ। मानिसले निरन्तर तान्ने र छोड्ने यो हावा मानव शरीर, मानव देहको निम्ति आवश्यक छ। यसैले मानिसले स्वतन्त्र भएर अवरोध र चिन्ता बिना नै सास फेर्न सक्छ। यसैले तिनीहरूले सामान्य रूपमा सास फेर्न सक्छन्। परमेश्वरले सुरुमा सृष्टि गर्नुभएको कुरा हावा नै हो अनि यो मानव श्वास प्रश्वासको निम्ति अपरिहार्य छ।